रसिद तपाईँ राख्नुहोस्, त्यो रसिद तपाईँ राख्नुहोस्, हजुरले राख्नुहोस् रसिद। ल यता हेर्नुहोस् है, यता यता यता, त्यो ब्यानर माथि लानुहोस्। ऋषि भाइको ऋषि भाइ भएन।
एकचोटि है, एकचोटि।
ल अब म मेरो कुरा के राखौँ अथवा छैन है। ल एकछिन मलाई शान्तपूर्वक सुन्नु होला। मैले तपाईँहरूले ल्याएको यो फुल गुच्छाहरू पनि म सबै तपाईँहरू समक्ष नै आउनेछु, किनभनेदेखि यो अभियान भनेको हामी धुर्मुस सुन्तलीको अभियान होइन, यो अभियान भनेको यहाँहरूको अभियान हो र यहाँहरूकै छिमेकमा यहाँहरूकै आँगनमा चाहिँ यत्रो ठुलो अभियान चलिरहेको छ। विशाल एउटा रङ्गशाला बन्दैछ 30,000 क्षमताको। त्यसैले म त तपाईँहरूको ठाउँको एउटा पाहुना मान्छे हुँ, 2 दिन आएको छु, एउटा ठुलो चिज बनाएर चाहिँ तपाईँहरूलाई खुसी बनाउनलाई आएको छु र आज म साँच्चीकै एकदमै भावुक पनि भएको छु। तपाईँहरू यसरी बच्चे बाजासहित चाहिँ यसरी आउँदाखेरि चाहिँ अब मसँग शब्दै छैन। हेर्नुहोस् कस्तो चाहिँ मलाई मन कस्तो प्रफुल्लित भएको होला, कति धेरै खुसी भएको होला। म आफ्नो घर परिवार सबै आफन्त साथीभाइ आफ्नो पेसा त्यागेर बिहानदेखि बेलुकासम्म बनाउँछु भनेर आएको मान्छे, यो बनाउँछु भन्ने मान्छेलाई जुन साथ दिनुभयो तपाईँहरूले, टोलै उल्टेर चाहिँ यसरी तपाईँहरू आउनुभयो। सायद आज तपाईँहरूको टोलमा यतिको खुसी सम्भव त पहिलो नै होला जस्तो मलाई लाग्छ, किनभने सबैजना बनाउन भनेर आउनु भएको छ। हामी बनाउन भनेर हिँडेका छौँ, हामी बिगार्न हिँडेका छैनौँ, कसैलाई गाली गरेका छैनौँ, कसैलाई कुभलो छिटाएका छैनौँ। सबैको राम्रो होस्, जगतकै राम्रो होस्, भलाइ होस् भनेर आएका छौँ। र तपाईँहरू कल्पना गर्नुहोस् त, तपाईँको घरमा कोही मान्छे बाहिरबाट आउँछ, पाहुना बनेर आउँछ, घरमा खाना पकाइदिन्छ, भात पकाइदिन्छ, बाख्रालाई घाँस हालिदिन्छ, कपडा धोइदिन्छ, भाँडा माझिदिन्छ, त्यो मान्छेलाई माया गर्ने कि नगर्ने त? हो, म त्यही मान्छे हो, तपाईँहरूको घरको मान्छे हो। त्यसैले तपाईँहरूले यति धेरै साथ दिनुभयो, यति धेरै आशीर्वाद दिनुभयो, यही आशीर्वादको कारणले रङ्गशाला बन्छ। र म त पहिले दिमागमै रङ्गशाला बनाएर आएको मान्छे, म त दिमागमै रङ्गशाला ठडाएर आएको मान्छे, जे बोलेको थिएँ त्यही पुरा गर्दैछु। 300-400 मान्छे काम गरिरहेका छन्। हेर्दा हेर्दै केही समयभित्रमा खेल मैदान तयार हुन्छ, हेर्दा हेर्दै 2 वर्ष नबित्दै रङ्गशाला ठडिन्छ। त्यतिखेर सबभन्दा खुसी त यहाँहरू हुनुहुनेछ। हामी त्यहाँ पुगेका थियौँ, सहयोग गर्न पुगेका थियौँ भनेर मेरो मन होइन, तपाईँको मन खुसीले गदगद हुनेछ। तपाईँका आँखाबाट हर्षका आँसु बग्नेछन् कि धुर्मुस त साँच्चीकै बनाउन आएको मान्छे रहेछ, जे भन्थ्यो त्यो पुरा गरौँ भनेर तपाईँहरूले मनमा मलाई मनमा नै स्याबासी दिनुहुनेछ। अहिले मलाई गाली गरिदिनुहोस्, मलाई बनाउला र भनिदिनुहोस्, अथवा के भन्नुहोस्, मनमा जे आउँछ त्यही राखिदिनुहोस्, तर एक दिन त्यो चिज प्रमाणित हुँदाखेरि तपाईँलाई पनि लाग्न सक्छ, ओहो साँच्चीकै इमान्दारिता चाहिँ यो रहेछ, साँच्चीकै बोलीको पक्का मान्छे चाहिँ यो रहेछ। देशमा कत्रा कत्रा परिवर्तन भए, कस्ता कस्ता चिजमा चाहिँ हामी सहभागी भयौँ, आन्दोलनमा गयौँ होला, धरना दिन गयौँ होला, जुलुस निकाल्यौँ होला। अब हेर्नुहोस् त, आज यहाँ न यो जात भनिया छ, न यो धर्म भनिया छ, न यो पार्टी भनिया छ, यहाँ त नागरिकले गरेको काम हो। सबै हामी नेपाली हौँ, मात्र नेपालीले नेपालको झन्डा यी ठाउँ ठाउँमा फरफराएर चाहिँ जे हामीले चाहेका थियौँ विकास, त्यही चिज यहाँ बनिरहेको छ। र यो उन्नति भन्नु होइन, उन्नति टोल विकास संस्था वडा नम्बर 16बाट घरभित्रको संस्था हो यो, किनभने 16मै हामी यसरी रङ्गशाला बनाउँदैछौँ। हुन त यो यति जमिन 15मा परे पनि सम्बन्ध हाम्रो 16मै छ जस्तो लाग्छ। त्यसैले घरको संस्था उन्नति टोल विकास संस्था यहाँ आउनुभयो। संस्थाको अध्यक्षज्यू लगायत सम्पूर्ण टोलवासीप्रति म हार्दिक कृतज्ञ छु। मेरा केही गल्ती कमी कमजोरी तपाईँहरूकै ठाउँमा छौँ। हाम्रा संस्थाका साथीहरूले कहिले काहीँ तपाईँहरूलाई काहीँ चोट पुर्याउने काम गर्नुभएको छ भने पनि म क्षमा प्रार्थी छु। कसैले नमिठो नमानिदिनु होला, कसैलाई चित्त दुखाइ गर्न हामी आएका होइनौँ, कसैको मन कुडाउन हामी आएका होइनौँ, हामी बनाउन आएका हौँ। हामीलाई बनाउने वातावरण तयार गरिदिनुहोस्, यति आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते। यहाँ सहयोगका लागि पुरै पुरै धन्यवाद तपाईँहरूलाई।
बाजामा एकपालि नापिदिनु पर्यो।
ल बाजा बजाउनु, बाजा बजाउनु।
एकछिन एकछिन ब्यानर तन्काउनु लाउनु, ब्यानर यो तन्काउनु त ब्यानर
ब्यानरै छेकिसक्यो।
यो तन्काउनु।